ब्यबसाहिक आलु खेतीबाटै काभ्रेका किसान आर्थिक रूपमा सम्पन्न बन्दै गएका छन्। खेती गर्ने परम्परागत शैलीमा परिवर्तन गरेर कम लागतमा बढी उत्पादन लिन थालेपछि काभ्रेका किसानको आर्थिक समृद्धि चुलिँदै गएको छ।
काभ्रे महादेव स्थानका किसान गोविन्द प्रसाद नेपाल आलु खेतीबाट वार्षिक 7 लाख रुपैयाँसम्म कमाउनुहुन्छ। रासायनिक मलको प्रयोग घटाउँदै उन्नत तरिकाले तयार पारिएको गोठे मल हाल्न थालेपछि आलु खेती सप्रिएको र लागत पनि घटाउँदै गएको नेपालको अनुभव छ।
रासायनिक मल होइन, कम्पोस्ट मल बढीभन्दा बढी हामीले राख्यौँ भने माटोको गुणस्तर पनि वृद्धि भएर जान्छ, उत्पादनमा पनि त्यसको डबल भएर जान्छ।
यहाँका आलु उत्पादक किसानले पछिल्लो समय गुणस्तरीय बिउको छनौटमा पनि उत्तिकै जोड दिने गरेका छन्। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार काभ्रेबाट वार्षिक 6 अर्ब रुपैयाँ बराबरको आलु राजधानी लगायतका स्थानमा निर्यात हुने गरेको छ।
काभ्रे जिल्लामा अब आलु उत्पादन प्रशस्त हुन्छ। सरदर किसानहरूले 2 देखि 4 लाख सामान्य भयो, त्यो बाहेक 8 देखि 10 लाखसम्म किसानहरूले आलुबाट आम्दानी गर्नुहुन्छ भने अब काभ्रे जिल्लाको कुल आलुको आम्दानी हेर्ने भने झन्डै झन्डै 6-7 अरबको यो जिल्लाबाट उत्पादन भएको देखिन्छ र कति यही जिल्लामा खपत हुन्छ, कति चाहिँ यो जिल्ला बाहेक विभिन्न ठाउँमा निर्यात भएको अवस्था छ।
काभ्रेको पाँचखाल, महादेव स्थान, नाला, खोपासी, कुसादेवी, भकुण्डे बेसी, सुनथान लगायतका स्थानमा व्यावसायिक रूपमा आलु खेती हुने गरेको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।